नमस्ते, इची निहोङ्गो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ झैँ आज पनि हामी लेसन 9 को ग्रामर लिएर यहाँहरूमाझ आइसकेका छौँ। धन्यवाद। कृपया ध्यान चाहिँ व्हाइट बोर्डमा दिनुहोला। आज हामी लेसन 9 को ग्रामर अन्तर्गत गा पार्टिकलको प्रयोग पढिरहेका छौँ। गा पार्टिकल है, गा पार्टिकल कहाँ प्रयोग गर्ने, यसको अर्थ गा पार्टिकलमा नर्मल्ली हामीले तर भन्ने पनि पढ्छौँ, गाको अर्थ तर भन्ने हुन्छ होइन। तर पार्टिकलको रूपमा आउँदाखेरि कसरी भएछ यहाँ देखाउँछ है। अब है गा पार्टिकल भन्छ है लेसनमा। कुनै पनि कुरालाई जोड दिएर भन्दा अथवा फोकस गरेर भन्दा गा पार्टिकलको प्रयोग गरिन्छ। कुनै कुरालाई बढी प्रायोरिटी गरेर, बढी फोकस गरेर, त्यो कुरालाई बढी जोड दिएर भन्दाखेरि हामीले चाहिँ त्यहाँ चाहिँ गा पार्टिकल प्रयोग गर्छ। जस्तै होइन, मेरो कपाल कालो छ सामान्य रूपमा भन्दाखेरि के अरे बतासिनो खामी हो कुराइदिस भयो। तर यसलाई चाहिँ मेरो कपाल चाहिँ छोटो छ, एकदम कपाललाई फोकस गरेर भन्दा वातासिनो खामी गा मिची गाइदिस। त्यो गाएको चाहिँ म वातासिनो भनेको म आफ्नो सब सम्पूर्ण शरीरमध्ये कपाललाई फोकस गरियो कि हो, त्यति बेला चाहिँ गा पार्टिकल गरिन्छ। र है गा पार्टिकल कुनै कुरालाई जोड दिएर भन्दा अथवा फोकस गरेर भन्दा गा पार्टिकलको प्रयोग गरिन्छ। यो मुख्यतया इमास है, इमास छ अथवा हुनुहुन्छ, आरिमास छ, वकारिमास सक्छु के अरे बुझ्छु, देखिमास सक्छु, इमास आरिमास ओकारिमास देखिमास। त्यस्तै सुकी किराई, सुकी मनपर्छ, किराई मन पर्दैन है। जेउजु सिपालु, हेता असिपालु र होसीका अगाडि जहिले पनि गा पार्टिकल लाग्छ भने यी 8-9 कुरा याद गर्ने। इमास आरिमास ओकारिमास देखिमास है, सुकी किराई जेउजु हेता र होसीका अगाडि नाउन छ भने यो नाउन र यी शब्दका बिचमा चाहिँ जहिले पनि के हुन्छ त गा पार्टिकलको प्रयोग गरिन्छ। के इक्जाम्पल हेरौँ है यहाँ। अब हेर्नु है, टेनिसुगा जेउजु दिस भन्ने टेनिस सिपालु छ। अब टेनिस भनेको नाउन हो कि होइन? हो, अगाडि नाउन आएको छ र पछाडि जेउजु भन्ने शब्द कि यसका भने सिपालु, जेउजु र नाउनका अगाडि गा लाग्छ भनेको थियो नि त। अब जेउजु छ यता नाउन छ बिचमा, त्यही भएर के भयो त गा पार्टिकलको प्रयोग गर्यौँ। त्यस्तै के छ, ओखाने गा आरिमास, इमास आरिमास ओकारिमास भनेको थियौँ नि, त्यो पनि आरिमास भएको हुनाले आरिमास अगाडि पनि के भयो त ओखाने नाउन हो, ओखाने गा आरिमास। यदि अगाडि नाउन छ र पछाडि यी 9वटा कुराहरू छन् यहाँ लेखिदिएको है, यहाँ लेखेको छ 9वटा कुरा, यिनीहरू छ भने त्यो बिचमा चाहिँ गा पार्टिकलको प्रयोग गरिन्छ है। ऊ सुसी गा सुकी दिस, सुकीका अगाडि पनि गा लाग्छ, सुसी नाउन हो, सुसीगा सुकी सुसी मनपर्छ। निहोङ्गो गा ओकारिमास है, निहोङ्गो गा ओकारिमास जापानिज भाषा बुझ्छु। अब यो 9वटा मध्ये हामी लेसन 9मा चाहिँ यी 4वटा गरेर पढ्छौँ होइन, अरू पछि आउँछ है। तर बुझ्नुपर्ने सामान्य कुरा के हो भने पहिलो कुरा त कुनै कुरालाई बढी जोड दिएर, बढी बल दिएर, बढी फोकस गरेर भन्नुपर्दा गा पार्टिकलको प्रयोग गरिन्छ। यो मुख्यतया इमास आरिमास अकारिमास देखिमास है, जेउजु हेता सुकी किराई र होसीका अगाडि यदि नाउन छ भने नाउन र यीहरूका बिचमा जहिले पनि गा पार्टिकल लाग्दछ। अब अर्को छ दोसिते। दोसिते भनेको किन अथवा के कारण, कुनै पनि कुराको कारण सोद्धा, कारण पत्ता लगाउँदा है, यो कुरा किन गरेको अथवा किन नगरेको भनेर भन्दाखेरि दोसितेको प्रयोग हुन्छ है। यहाँ छ है, कुनै पनि कुराको कारण सोध्नु पर्दा यसको प्रयोग गरिन्छ। कुनै कुरा किन गरेको भनी सोद्धा अथवा कारण थाहा पाउनको लागि यसको सहायताले प्रश्न गर्न सकिन्छ। जेसुकै कुरा होस् त्यसको कारण सोध्नु पर्दाखेरि चाहिँ किन गरेको है, जस्तै खाना खाएको छैन कसैले, ए दोस्त गुहानो ताबे मासेनका, किन खाना खानु भएन, स्कुल आएन कोही साथीहरू, दोस्त गएको ए कि मासेनका, किन स्कुल जानु भएन है, हो त्यो दोषिते भनेको कारण, अर्थ के हुन्छ किन अथवा के कारण। यहाँ बनाएको छ यो सेन्टेन्स है। दोषिते उचिए खाइरी मासका, किन घर फर्किनुहुन्छ है, कोही मान्छे चाँडो घर फर्कियो अनि किन फर्किनुहुन्छ भन्दाखेरि उसले चाहिँ काम भएकोले चाहिँ एउजीका आरिमास कारा भन्ला पछि है, त्यो यो पछि पढ्छौँ हामीहरू कारा भन्ने है, काम भएकोले है। अब खाना खाएन कसैले किन, दोस्ते गुहानो ताबे मासेन किन खानु भएन है। दोषित पार्टी नि इकी मासेनका, पार्टी थियो बोलायो गएन अरे, किन पार्टीमा जानु भएन भनेर दोषिते पार्टी नि इकी मासेनका। अब अघि हामीले दोषिते किन भनेको थियौँ नि, अर्को अहिले दिस्कारा भन्छ के, यो जहिले पनि के हुन्छ त एडजेक्टिभको पछाडि लाग्छ है।
एडजेक्टिभ नाउन यसो भएकोले भन्दाखेरि है। अब दिस्कारा भनेको भएकोले, ज्याआरिमासेनकारा नभएकोले। कुनै पनि कुराको कारण सोधेपछि त्यसको उत्तर दिँदाखेरि कारण भन्दाखेरि है, कुनै पनि कुराको है, कुनै पनि कुराको कारण भन्दा यसको प्रयोग गरिन्छ भने मतलब अब खाना किन खाएन भनेपछि के हुन्छ, पेट चाहिँ फुल थियो मेरो, ओनागा इप्पाई दिस्कारा, पेट फुल भएकोले है, अथवा पेट दुखेकोले अथवा खान मन नलागेकोले भन्लाई के भन्नु, पेट दुखेले ओनागा इताई दिस्कारा भन्यो। अर्को चाहिँ खाना मन नलागेको भनेपछि अथवा यो खाना मन नपर्ने भन्यो, कोनो गुवानवा सुकी ज्यारेमा सेनकारा यस्तो भन्दाखेरि यसको प्रयोग हुन्छ। अब कारण है, अब किन सुसी खान अघि सोधेको थियौँ नि हामीले, दोसिते सुसिओ ताबे मासका भने किन सुसी खानुहुन्छ भने चाहिँ है। अब के भन्छ एन्सरमा के हो, सुसीगा सुकी दिस्कारा। अब कारण दियो के हो त, सुसी मन पर्ने भएकोले भन्यो। अब आज कन्सर्टमा किन आएन भनेर कहिले सोध्ने है, ना दोषिते कन्सर्ट नि इकिमासेनका भने चाहिँ के भन्छ, म्युजिक मन नपर्ने भएकोले है। के भन्नु पर्यो त, के भन्नु, ओङ्गाकुगा किरा सुकी ज्यारिमासेनकारा, सुकी ज्या आरी मा सेन कारा है। अब के गर्ने त, कुनै पनि कुराको चाहिँ कारण भन्नु पर्दा हामीले त्यो कुरा कारण भनेर पछाडि दिस्कारा लाउँछौँ है। यो कहाँ लाग्छ त, एक्जेक्टिभमा लाग्छ, विशेष गरी नाउनमा लाग्छ। भर्बमा चाहिँ मास्कारा योभन्दा पछि सिकाउँछु मलाई, मास्कारा अथवा के अरे मासेनकारा लाग्छ भएकोले। तर भर्ब होइन भने कुनै कुरा भएकोले अथवा नभएकोले भनेर कारण दिँदाखेरि जहिले पनि हामीले के गर्छौँ त, त्यो कुरा लेखेर त्यसका पछाडि चाहिँ दिस्कारा अथवा यो नभएकोले भन्दाखेरि त्यो कुरा लेखेर त्यसका पछाडि ज्यारमा सेनकारा लाउँछु। इजी। कुनै कुराको कारण बताउँदाखेरि के कारणले हामीले नगरेको अथवा के कारणले गरेको भनेर भन्दाखेरि त्यो कुरा लेखेर त्यसका पछाडि नाउन अथवा एक्जेक्टिभका पछाडि के हुन्छ त, दिस्कारा र ज्यारमा सेनकाराको प्रयोग गरिन्छ। अब दिस्कारा मास ज्यारमा सेनकारा पढ्यौँ, त्यस्तै कारण त कारण बताउनैको लागि कुनै कुरा किन गरेको किन गरेन भनेर कारण बताउनलाई मास्कारा मासेनकारा लागि चाहिँ एकोले भनेर भन्छ है, त्यो पनि। तर यो चाहिँ भर्बमा लाग्छ है। जस्तै तपाईँ किन हरेक दिन अब कसैले चाहिँ दोसिते इचुमो निकुओ खाइमासका भन्यो है, किन जहिले पनि मासु किन्नु हुन्छ भन्यो है। अब मासु किन्नुको कारण सोध्या हो नि त, किन उत्तर दिँदा के भन्छ त, निकुगा ताबे मास्कारा, सरी निकुओ ताबे मास्कारा है, मासु खाने भएकोले है, मासु एकदम खाने भएकोले। अब यसैलाई चाहिँ मनपर्छ भने भए निकुगा सुकी दिस्कारा हुन्थ्यो। सुकी चाहिँ एक्जेक्टिभ भएर पछाडि चाहिँ दिस्कारा लाग्यो, तर यहाँ ताबे मास चाहिँ भर्ब हो नि त आफैमा है, त्यही भएर के हुन्छ त मास्कारा लाग्यो। दुइटैले कारण चाहिँ कारणै भन्नलाई बताउँछ, प्रयोग गरिन्छ। तर नाउन र एक्जेक्टिभमा चाहिँ दिस्कारा र ज्यारेमा सेनकारा लाग्छ भने भर्ब छ भने भर्बको लागि के हुन्छ, त्यो भर्ब लेखेर त्यसका पछाडि मास्कारा है। किन जापानिज भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ कसैले भने चाहिँ के भनेर जापान जाने भएकोले भन्नलाई के भन्नु पर्यो, निहोन ए इकी मास्कारा निहोङ्गो ओ बेन्क्यो सिमास। अब के भने त जापान जाने है, जापान जाने भएकोले जापानिज भाषा अध्ययन गर्छु। अब यहाँ कारण भने हो नि त, जापानी भाषा पढ्नुको कारण के हो त? जापान जाने भएकोले है। हो, दुइटै मासकारा दिसकारा दुइटैको अर्थ चाहिँ कारण बताउन प्रयोग गरिन्छ। तर दिसकारा जहिले पनि नाउन र एडजेक्टिभको पछाडि लाग्छ भने, किनकि नाउन र एडजेक्टिभलाई वाक्य इन्ड गर्नलाई चाहिँ जहिले पनि दिसको सहारा लिन्छ अथवा जेरन्डको सहारा लिन्छ भने भर्बले त आफैले वाक्य इन्ड गर्छ नि त। त्यसलाई यदि भर्ब छ भने त्यो भर्ब लेखेर त्यसका पछाडि जुन भर्ब हो त्यही त्यसका पछाडि कारा थपिदिएपछि त्यो कुरा गर्ने भएकोले भन्ने अर्थ लाग्छ है। लेसन 9 मा हामीले पढ्ने मुख्य ग्रामर यिनै हुन् है। अब हाम्रो युट्युब च्यानल इजी निहोङ्गो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो हेरेर हाम्रा केही कमी कमजोरी छन् भने तपाईँ कमेन्ट मार्फत हामीलाई सुझाव दिनुहोला। त्यो सुझावको आधारमा हामी अगाडि बढ्नेछौँ र हाम्रो भिडियो हेरेर लाइक सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।